कुनै सामानलाई त्यसको अङ्कित मूल्यमा बिक्री गर्दा 16% नाफा हुन्छ। यसको दुईटा कन्डिसन के दुईटा शर्त छन्। भनेको कुनै सामानलाई त्यसको अङ्कित मूल्यमा बिक्री गर्दा 16% नाफा हुन्छ। यसलाई हामी सुरुमा यतिबाट मात्र गर्छौँ। यदि उक्त सामानलाई अङ्कित मूल्यभन्दा 62.50 कम गरी बिक्री गरियो भने 9% घाटा हुन्छ। एउटा नाफाको कन्डिसन छ, एउटा घाटाको कन्डिसन छ। भने उक्त सामानको क्रय मूल्य, अन्तिममा चाहिँ हामीले सिपी कस्ट प्राइस क्रय मूल्य पत्ता लगाउनु छ। अब मानौँ यो दुइटै रिलेटेड केसँग छ, अङ्कित मूल्यसँग छ है। कुनै सामान त्यसको अङ्कित मूल्यसँग रिलेट छ। यहाँ पनि यदि उक्त सामानलाई अङ्कित मूल्यभन्दा यति बढी यति कम भनेर चाहिँ अङ्कित मूल्यसँग एमपी मार्क प्राइससँग रिलेटेड भएकोले सामानको अङ्कित मूल्य हामीले एक्स लेट गर्यौँ। अब पहिलो शर्त भनेको यो पहिलो वाक्य हेरौँ। बिक्री भनेको कुनै सामानलाई त्यसको अङ्कित मूल्यमा बिक्री गर्दा अङ्कित मूल्य जति छ त्यतिमै बिक्री गर्ने बिक्री मूल्य भनेपछि बिक्री मूल्य SP is equals to MP, MP भनेको एक्स भयो। यो कन्डिसनमा नाफा हुन्छ। नाफा कति हुन्छ? P percent is equals to 16% हुन्छ। अब क्रय मूल्य CP is equals to what, यहाँबाट सिपी निकाल्ने। अब तपाईँले सिपीको फर्मुला डाइरेक्ट युज गर्नुपर्ने भए पनि हुन्छ, तर तपाईँले जहिल्यै पनि यही एउटा फर्मुलाबाट यही फर्मुला युज गरेर चाहिँ तपाईँले एसपीको पनि सिपीको पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ। त्यही भएर फर्मुला याद गर्नेतिर भन्दा नि यो प्रोसेसमै जाने सल्लाह चाहिँ म दिन्छु तपाईँहरूलाई। तर तपाईँहरूलाई होइन डाइरेक्ट सिपीको फर्मुला राखेर नि मलाई सजिलो लाग्छ भन्नुहुन्छ भने त्यसरी पनि गर्न सक्नुहुन्छ, तर म चाहिँ यो प्रोसेसमा यहाँ गरिदिँदैछु। SP is equals to CP plus profit भएको कन्डिसनमा plus P percent of CP भन्छ। एसपी भनेको एक्स भइहाल्यो, is equals to CP हामीलाई थाहा छैन, सिपी नै लेख्नु पर्यो, प्लस 16% अफ सिपी गर्नु पर्यो। X is equals to CP plus 16 percentage हटाउन 100 डिभाइड गर्नु पर्यो इन्टु सिपी छँदैछ। X is equal to CP plus 16लाई 100ले divide गर्दा 0.16 सिपी हुन्छ। यो भनेको 1 सिपी हो। यो दुईटा जोड्दाखेरि 1.16 सिपी हुन्छ। अब यो सिपीलाई सेपरेट गरौँ भने चाहिँ यो 1.16 चाहिँ केमा जान्छ, यतापट्टि डिभाइडमा जान्छ। डिभाइड भनेको एक्सको अगाडि पनि केही नहुँदा 1 छ, 1 डिभाइड बाई 1.16 एक्सको एक्स भनेपछि 1लाई 1.16ले डिभाइड गर्दाखेरि 0.88621 एक्स भयो। यो चाहिँ हामीले इक्वेसन 1 लेट गऱ्यौँ, यो सिपी भयो। तपाईँले बुझ्नुपर्ने के छ भने तपाईँले चाहिँ यसलाई चाहिँ एसपी वान सिपी वान गरेर पनि जान सक्नुहुन्छ, डाइरेक्टली पनि जाँदा हुन्छ। पहिलो शर्त दोस्रो शर्त भनेपछि अब एउटा यो कस्ट प्राइस हुन्छ नि सिपी, सिपी चाहिँ जहिले पनि सेम हुन्छ कि, किन भनेको सिपी भनेको कस्ट प्राइस हो। सिपी किनेर ल्याइसकेपछि प्रोफिट भए पनि यसमा हुने हो, लस भए पनि सिपीमा हुने हो। लस भयो भने सिपीबाट यो घटाएपछि एसपी आउने हो, प्रोफिट भयो भने प्रोफिट जोडेपछि चाहिँ यसमा प्रोफिट जोडेपछि चाहिँ एसपी आउने हो। तर सिपी चाहिँ जहिले पनि सेम हुन्छ भनेको पहिलो कन्डिसनको सिपी हो, हाम्रो सिपी यति नै हो। तर दोस्रो कन्डिसन पनि छ हामीसँग। दोस्रो शर्त अनुसार बिक्री मूल्य अब कति छ, कम छ, 62.50ले कम छ भनेको अगाडि चाहिँ हाम्रो एमपी एक्स थियो, एक्स माइनस 62.50लाई घटाइदिनु पर्यो। यो कन्डिसनमा चाहिँ घाटा छ 9%। फेरि सेम फर्मुला युज गर्ने, तर यहाँ चाहिँ लस भएको छ, लस भएपछि माइनस भयो। अब एक्स माइनस एसपीको ठाउँमा त हामीले एक्स माइनस यो भेल्यु राख्नु पर्यो। अब is equals to CP minus 9 L percent भनेको 9% छ, पर्सेन्ट हटाउनु 100ले डिभाइड इन्टु सिपी। अब X minus 62.5 is equals to यहाँ 1 छ, यहाँ 9 डिभाइडेड बाई 100 छ, यो सल्भ यो डिभाइड गर्दाखेरि हाम्रो कति आउँछ, 0.09 आउने रहेछ। डाइरेक्ट यो 1बाट यो 0.09लाई घटाउँदाखेरि 0.91 सिपी आउँछ। अब फेरि यो सिपीलाई सेपरेट गरेको यो नम्बर चाहिँ यसलाई डिभाइड गर्न जान्छ, फेरि यहाँ 1 हुन्छ, एक्सको अगाडि केही नहुँदा 1, 0.91लाई 1ले डिभाइड गर्दा 1.0989 एक्स हुने रहेछ। त्यस्तै 62.5लाई पनि यसले सेपरेटली डिभाइड गर्दा 68.8 हुने रहेछ। यो इक्वेसन 2 हो। यहाँ पनि सिपी आयो। मैले अघि के भनेको छु, सिपी जहिले पनि बराबर हुन्छ भनेको पहिलो कन्डिसनको सिपी यो हो, दोस्रो कन्डिसनको सिपी यो हो, तर दुइटै सिपी हो। सिपी भइसकेपछि यिनीहरू बराबर हुनुपर्छ, त्यही भएर यो दुइटालाई बराबर गरिदिने, इक्वेटिङ गरिदिने। क्रय मूल्य दुवै शर्तमा बराबर हुन्छ, त्यसैले 0.8621 x is equals to यो भेल्युलाई पनि हामीले राख्यौँ। अब यो एक्स टर्मलाई चाहिँ अगाडि ल्याएर घटाउने, घटाउँदाखेरि माइनस 0.2368 x आउँछ। अब यो माइनस माइनस त यहाँ क्यान्सल हुन्छ। अब यसलाई एक्स मात्र राख्दाखेरि यता यो टर्म चाहिँ गएर यसलाई डिभाइड गर्छ, डिभाइड गर्दा चाहिँ 290 आउने रहेछ। के को भेल्यु 290 आयो? एक्सको भेल्यु 290, 290 एक्सको भेल्यु आयो भने यो के हो? अङ्कित मूल्य। अङ्कित मूल्य चाहिँ 290 रहेछ। तर हामीलाई क्वेसनले के निकाल्न भनेको छ? उक्त सामानको क्रय मूल्य कति थियो, क्रय सिपी निकाल्न भनेको छ। उक्त सामानको क्रम CP is equals to CP भनेको हाम्रो यो दुईटा छ, यो पनि सिपी हो, यो पनि सिपी हो। तपाईँले यो दुईटा मध्ये जुनमा भेल्यु राख्दै पनि हुन्छ, इक्वेसन वानमा राखे पनि भयो, इक्वेसन टूमा राखे पनि भयो, जुनमा राखे पनि तपाईँको भेल्यु एउटै आउँछ। मैले चाहिँ यसमा वानमा, किनकि वान सानो टर्म छ त्यही भएर वानमै राखिदिएको छु। एक्सको ठाउँमा इन्टु 290 गर्दा 250 आउने रहेछ। यो चाहिँ सामानको क्रय मूल्य भयो। यसको एन्सर पनि यति नै भयो।